सबै हजुरहरूलाई नमस्कार। लोकल कुखुराको चल्ला हालियो 200 वटा, 4 महिनाको लागि, 4 महिनापछि बिक्री हुन्छ। अब हेर्नु होला, सेतो कालो फुस्रो पहेँलो रङ्गी चङ्गी लोकल कुखुरा। लोकल कुखुराको चल्ला हुर्काउनुको लागि चाहिँ त्यति गाह्रो छैन। 200 वटा कुखुरा हुर्काउनुलाई त गाह्रो छैन। यो यताको साइज मैले 6 फुट 6 फिटको बनाएको छु यो कुखुरा हुर्काउनको लागि, चल्ला हुर्काउनको लागि। अनि उतापट्टिको साइज 5 फिट छ, अनि यो साइड 6 फिट छ, अनि यो साइड 5 फिट छ। 5 र 6 को फिटले यसरी हुर्काएको छु। तपाईँहरूले पनि यसरी नै गर्नुहोला। यही साइज अनुसार तपाईँहरूले पनि 200 कुखुरा हुर्काउन सक्नुहुन्छ। यहाँ 200 वटा कुखुरा छ। 200 कुखुरा लागि एउटा नाङ्लो, दुईवटा नाङ्लो, हेर्नु चारो खाँदैछ, दुईवटा पानीको भाँडा। अब यो आवश्यकता अनुसार यो बढेपछि बढाउँदै बढाउँदै लानुपर्छ। अनि वरिपरि यसरी प्लास्टिकले बारिएको छ, हेर्नुहोला। यी वरिपरि प्लास्टिकले बारिएको छ, हेर्नु। यो तरिकाले हाल्ने हो। दाना 0 नम्बरको दाना यहाँनिर लिएर राखिएको छ। यी यो कुखुरालाई 0 नम्बरको दाना हेर्नुहोला। 200 कुखुरा पाल्नलाई गाह्रो छैन, सजिलो छ। हेर्नु होला यी तरिकाले। अब बेलुका चाहिँ अब म बत्ती बाल्दिनँ, तापक्रम ठिकै छ अचेल भोलिको मौसम। अनि बत्ती तापक्रम अब यो ढुटुहरू त्यस्तो आगोहरू केही बाल्दैन भने यसको तापक्रमको लागि चाहिँ के गर्नुपर्छ भने म नयाँ आइडिया तपाईँहरूलाई सिकाउँछु। बेलुका भएपछि यो सबै चल्लाहरूलाई उठाएर यसको बट्टा छ, यसको बट्टामा हालिन्छ। यो बट्टा छ हेर्नु, यही चल्लाहरू लिएको बट्टा हो। यही बट्टामा सबै हालिन्छ। 200 वटा नै एक एक सयको बट्टा हो। यही बट्टामा बेलुका चाहिँ हालिन्छ अनि टक्कसँगले छोपेर राखिन्छ। यो यसले यसरी टक्क छोपेर राखिन्छ बेलुका चाहिँ। त्यो चाहिँ के को लागि हो भने, यो चाहिँ के को लागि गरिन्छ भने तापक्रम नदिँदाखेरि अब अहिले 200 मात्र चल्ला छ, 200 को लागि अब भुस कहाँ बाल्ने, अब के गरी तापक्रम दिने भन्ने टेन्सन हुन्छ। त्यही भएर यही कार्टुनमा टक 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 यो 25 25 25वटा, त्यहाँ 25 25 25 25वटा लाएर, त्यहाँ 25 25वटा लाएर अनि बेलुका टक्क बेलुका भएपछि यसले छोपेर राखिदिने। छोपेर फेरि कहाँ राखिदिने भने यहीँ राखिदिने, यही भित्र राखिदिने। अनि बिहान उठ्ने अनि निकाल्ने अनि फेरि दाना पानी दिने। दिनभरि यत्तिकै खेल्छ अनि बेलुका भएपछि फेरि त्यही बट्टामा हाल्ने। एक हप्ता जति चाहिँ तपाईँहरूले यसो गर्नुभयो भने चल्ला मजाले हुर्काउन सक्नुहुन्छ अनि मर्दैन चल्ला। नत्र भने बाहिर यत्तिकै छोड्नुभयो भने चिसोले चल्ला मर्ने सम्भावना हुन्छ, चिसो लाग्ने सम्भावना हुन्छ। त्यही भएर कार्टुनमै राख्ने 200 चल्ला। धेरै हो भने चाहिँ कार्टुनमा लाएर सकिँदैन, 200-300 चाहिँ यसरी कार्टुनमा लाएर सकिन्छ। तपाईँहरू पनि यसरी नै गर्नुहोला यही तरिकाले, त्यति गाह्रो छैन। ए ए ए जुध्यो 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 जुध्यो, पुरा ठोक्छ त आम्मा, हेर्दै पुरा खाइदिनु खोज्छ त बिचराको। हेर्नु त खुट्टा खाइदिनु खोज्छ खुट्टा बिचराहरूको। यो आपसमा ठुङ्गाठुङ पनि गर्छ यिनीहरू अलिक, के गर्नु अब लोकल कुखुराहरू हुन्, जातजना जान्छ नि, आपसमा ठुङ्गाठुङ पनि गर्छन्। यसरी नै हो कुखुराहरू हाल्ने चल्ला। अब हेर्नु प्लास्टिकले यस्तो गरेर टक्क छोपिदिने, हावा छिर्दैन। हेर्नु होला है, परिवार देखाउँछु तपाईँलाई। ए यसरी छोपिएको छ कुखुरालाई, यस्तो गरेर यस्तो पारेर छोपिएको छ। तपाईँहरू पनि यसरी नै गर्नु होला। यो चाहिँ हावा नछिर्नुको लागि। यहाँ यतापट्टि अझै बोरा हालिएको छ, बोरालाई काटेर मजाले देखाउँछु अझै तपाईँहरूलाई। हेर्नु होला यो प्लास्टिक, यो चल्ला बोरा छ यहाँ चाहिँ। अब हामीले यसलाई टक्क यस्तो गरेर छोपिदिने, देख्नुभयो, यही तरिकाले छोपिदिने। यसरी नै चल्ला हाल्ने हो, यही तरिकाले चल्ला हाल्ने। अब यो मेरो आजदेखि सुरु भयो चल्ला हाल्ने। आजदेखि आजलाई 200 हालियो। अब यतातिरको कुखुरा हेर्नु होला, हेर्नु होला यतातिर पनि छ कुखुरा यही खोरभित्र। लोकल कुखुरा चाहिँ एउटै खोरमा पनि पाल्न सकिन्छ मजाले गरेर। यहाँ हेर्नु होला, अब यो कुखुराहरू चाहिँ यो पोथीहरू मेरो अन्डा पारेर चल्ला उत्पादन गर्नुको लागि राखिएको पोथीहरू हो यो। अब यो पोथीहरूले अन्डा पार्छ। भालेहरू पनि छ, भालेहरू पनि मिसाउनु पर्छ। 10वटा पोथी बराबर एउटा भाले राख्नुपर्छ। अनि अन्डा पार्छ यिनीहरूले। यिनीहरूले अन्डा पारेपछि ह्याचरीमा लगेर चल्ला उत्पादन गर्ने, अनि त्यसपछि बजारमा बिक्री गर्ने अथवा आफूले पनि पाल्दा भयो। यो एक स्टेप हो। अब यही खोरमा कति स्टेप छ भने हेर्नु होला। यो अर्को स्टेप छ। यहाँ कुखुरा हेर्नु, यो खोरमा स्टेप बाई स्टेप कुखुरै कुखुरा छ। यो हेर्नु, यो 3 महिना भयो कुखुरा। अब 4 महिना पुगेपछि कुखुराहरूलाई बेच्ने। हेर्नु होला, कुखुरै कुखुरा छ। यो चाहिँ मासुको लागि पालेको कुखुराहरू हो। यो कुखुरा यहाँ छ। अझै म अर्को ठाउँ पनि देखाउँछु तपाईँहरूलाई मेरो कुखुराहरू। अब यहाँ हेर्नु, यहाँ छ ठुलो ठुला। अब यिनीहरूलाई चाहिँ मैले अब 10-15 8-10 दिनपछि बिक्री गर्न थाल्छु। तपाईँहरू पनि कोही चाहनुहुन्छ भने, लोकल कुखुरा किन्नको लागि चाहनुहुन्छ भने हरिसिद्धि यो हात्तीवनभन्दा अलिकति माथितिर हरिसिद्धि भन्ने ठाउँमा छ यो कुखुरा। भाले भाले 500 रुपियाँ केजी होइन, झ्याम्की झ्याम आउनु होला किन्नलाई। तपाईँहरूलाई म 500 रुपियाँ केजी छानी छानी दिनेछु। यो 4 महिना पुरा पुगेपछि बिक्री गर्न थाल्छु। 4 महिना पुगेर 5 महिना लाग्न थालेपछि म बिक्री गर्न थाल्छु। अब 4 महिना पुग्ने पुग्ने बेला भयो। हेर्नु होला यो कुखुरा स्टेप बाई स्टेप। म तपाईँहरूलाई जहिले पनि भन्छु, ठुलो खोर बनाउनुहोस्, 10-12 सय कुखुरा अट्ने, तर सफा हुनु पर्यो, मजाले औषधि उपचार मजाले गर्नु पर्यो। यताउता गरियो भने के भयो त ल। अनि अब हेर्नु, अब यिनीहरू मजाले बसिरहन्छ, ठुल्ठुलो भइसक्यो यिनीहरू। अब यिनीहरूलाई मैले बिक्री गर्छु। यिनीहरूलाई बिक्री गरेर सक्नु साथै होइन, अब यहाँ 300वटा छ, यहाँ छ 200वटा, यिनीहरू बिक्री गर्छु होइन। यिनीहरू त्यो उताको सिद्धिने साथै यो बिक्री गर्न थाल्छु, यो बिक्री गर्छु। हेर्नु होला, यो 300 छ यहाँ। अनि त्यसपछि यिनीहरू चाहिँ अन्डा उत्पादनको लागि, यिनीहरू चाहिँ बिक्री गर्दिनँ म, अन्डाको लागि हो यिनीहरू। अब अनि त्यसपछि तिनीहरू सिद्धिसक्नु बित्तिकै मेरो यहाँ चिक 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 गर्दै गरेको यो चल्लाहरू ठिक्क बेच्ने बेला हुन्छ। फेरि यिनीहरू बिक्री गर्ने बेला हुन्छ। उतातिरको परको कुखुरा सिद्धिनु साथै म फेरि त्यहाँ हालिजान्छु। पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप गर्दै हालेको हाले गर्छु म। तपाईँहरूलाई हरेक महिना म बिक्री गर्ने गरेर हरेक महिना बिक्री गर्छु। यो भनेको यी आज ल्याइयो यो हो। म किसानहरूलाई सबैलाई भन्छु, कुखुरा पाल्नुलाई 200-300 कुखुरा पाल्नुहोस्, तर हरेक महिना 200-300 कुखुरा बिक्री गर्नुहोस्। महिनाको तपाईँको 40-50 हजार कमिन्छ। 100 कुखुरा बराबर कम्ती पनि 20,000 कमाउनु, 20,000, 25,000, 30,000सम्म कमाउन सकिन्छ 100 कुखुरा बराबर भाले भाले पाल्दाखेरि। अब तपाईँले 300 कुखुरा पाल्नुभयो भने 20,000को दरले 60,000 नाफा हुन्छ महिनाको। तर तपाईँले 200 कुखुरा पारेर 4 महिनासम्म कुर्नुभयो भने त्यो नाफा भएन। त्यही भएर हरेक महिना तपाईँले 200-300 कुखुरा हाल्नुपर्छ, हरेक महिना हाल्नुपर्छ र हरेक महिना तपाईँले कुखुरा बिक्री गर्न सक्नुपर्छ र मात्र नाफा हुन्छ। एकैचोटि 1000वटा कुखुरा हालेर 4 महिना कुर्नुभयो भने त्यो बिचको समय त्यत्रो खाली समय जान्छ, अनि 4 महिनासम्ममा बिक्री गर्ने, अनि 4 महिना फेरि हालो, 4 महिनासम्म टेन्सन हुन्छ। अनि फेरि लोकल कुखुरा भनेको 1000 कुखुरा हाल्यो भने एकैचोटि बिक्री गर्न अलिक गाह्रो हुन्छ। त्यही भएर स्टेप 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 गरेर हाल्नुहोस्। यही तरिकाले तपाईँहरूले पनि भन्छु म तपाईँहरूलाई, यस्ता आइडियाहरू हेर्नुहोला। मैले अघि नै भने, मैले 200 कुखुरा हुर्काउनु लागि यो साइडको 6 फिट र 5 फिट छ, 6 फिट र 5 फिटको लम्बाइ 6 फिट छ, चौडाइ 5 फिट गरेर हालेको छु। तपाईँहरू पनि 200 कुखुरा हुर्काउनुलाई यसरी नै हाल्नु होला सुरुमा, अनि यसको आवश्यकता अनुसार अलिअलि बढाउँदै जानुपर्छ पछि पछि। भुस हालिएको छ, यसरी गर्नु होला है त तपाईँहरू पनि। म तपाईँहरूलाई यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै अब चाहिँ म बिदा हुन्छु तपाईँहरूबाट। अर्को पटक अर्को भिडियो लिएर आउँछु। कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। अनि त्यसपछि अरू कुनै जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला तपाईँहरूलाई। अनि कुखुरा चाहिएछ भने पनि मलाई सम्पर्क गर्नुहोला।
म तपाईँलाई तल नम्बर दिन्छु, अनि नम्बर कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई नम्बर दिन्छु, अनि फोन गर्नुहोला अनि आउनुहोला। यो चाहिँ ललितपुर जिल्लाको हरिसिद्धि भन्ने ठाउँमा हात्तीवनभन्दा अलिकति माथि, थैबोभन्दा अलिकति तल छौ म है। तपाईँहरूको लागि अब यो भिडियो ओके, अब चाहिँ बिदा हुन्छु, हस् बाई।